Mind.
अब तपाईँ यत्रो समयदेखि होटलमा हुनुहुन्छ, तपाईँको लाइफ चाहिँ कसरी बितिरहेको छ? एकदम सेटिस्फाई हुनुहुन्छ यो बिजनेसबाट?
लाइफ एकदम रमाइलोसँग बितिरहेको छ। अब म त अध्यक्ष भएको छु अहिले होइन। अध्यक्ष भएपछि अब जिम्मेवारी पनि बढेर गएको हुन्छ, आफ्नो व्यवसाय पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब कति समय चाहिँ भ्याइ नभ्याइ नै हुन्छ।
आफ्नो आफ्नो होटल व्यवसाय मजाले प्रफिटमा छ?
अब आफ्नो होटल व्यवसायमा त एउटा टिमले हेरिरहेको हुन्छ होइन, एउटा सिस्टमले चलिरहेको हुन्छ
होइन, त्यो त सिस्टमले चल्ने हो, तर प्रफिट कतिको छ भन्ने हो नि त।
होइन। प्रफिट त अब कोसिस गर्ने त हो नि, सकेसम्म बढाउने कोसिस गर्ने हो।
कोसिस। अनि सुन्नुहोस् न, एउटा कुरा भनेको चाहिँ अब यत्रो पूर्वाधारको सम्भावनाको कुरा हामीले गऱ्यौँ, कस्तो छ हाम्रो नेपाल भनेर, तर दैनिक रूपमा तपाईँकै अगाडि होटल अगाडिबाट चाहिँ यति धेरै मानिसहरू, हजारौँ मानिसहरू उड्या उडै गर्छन् आफ्नो भविष्य बनाउन काम खोज्नको लागि। अनि यसमा चाहिँ तपाईँहरूलाई केही त्यस्तो खालको चाहिँ प्लानिङ गरौँ नयाँ भन्ने लाग्दैन?
एकदमै लाग्छ। यो एकदमै सबभन्दा इम्पोर्टेन्ट कुरा पनि हो, किनभने हाम्रो होटल भनेको सेवा इन्डस्ट्री हो। सेवामा जति हाम्रो दक्ष कामदार कर्मचारी भयो उति राम्रो सेवा दिन सक्ने हो। त मैले भने सही हो। म एयरपोर्ट होटलबाट म हरेक दिन के देख्छु भने 2500 यङ भाइ बहिनीहरू भविष्यको खोजीमा विदेश गइरहनु भएको हुन्छ।
त्यो हेरिराख्नुहुन्छ हो नि, हो त।
अनि त्यो हामीले खोजे त्यही हो त, देशको विकास गर्न त्यही हो त। अब अहिले के भइरहेछ भने अब हामी अब त्यो तालिम प्राप्त सिटिभिटीको तालिम भनौँ, अब विभिन्न किसिमको तालिम लिएर उहाँहरू जो तयार हुनुहुन्छ श्रम बजारमा आउनुहुन्छ, उहाँहरूलाई हामीले अब अलिकति यो 6 महिना 8 महिनाको चाहिँ अब इन्टर्नसिप, अब अन the job training दिन्छौँ हामी होइन। त्यो जब दिएपछि व्यवहारिक ज्ञान पनि भयो र थ्योरिटिकल ज्ञान पनि भइसकेपछि उहाँहरूले विदेश जान हतार हुन्छ, विदेश गइरहनुहुन्छ। अनि त्यो विदेश जानु भने चाहिँ के त, हामीले सबै सरकारको लगानी, हामीले गरेको लगानी, हाम्रो प्रयास चाहिँ अब दुबईको सेखको लागि तयार गरे जस्तो भइरहेछ नि अहिले त, त्यो मिलिया छैन।
त्यही त अहिले त्यही
त्यो चाहिँ हाम्रो सरकारसँग हाम्रो धेरै कुराकानी भइरहेछ। यो त नेपालमा पनि बस्नु पऱ्यो नि।
नेपालमा बारिस्टा ट्रेनिङ
अब नेपालमा हामी एकपछि अर्को ठुल्ठुला होटल खोल्ने, 40 लाखले सेवा दिन सक्छु भन्ने, अनि हामीसँग काम गर्ने मान्छे नै नभएपछि त गाह्रो हुन्छ।
भन्ने मुखले होइन, गाह्रो छ।
यसमा चाहिँ हामीले अब हामी पनि लागि परेका छौँ
यस्तो छ क्या, नेपालमा ट्रेनिङ इन्स्टिट्युट पनि खुलाइदिने होइन, जस्तो एउटा बारिस्टा ट्रेनिङकै लागि पनि कति खर्च गर्छ यहाँ नेपालमा, अनि सिकेर म विदेश गएर चाहिँ काम गर्छु, पैसा कमाउँछु भनेर जाने यङ्स्टरहरू एकदम धेरै छन् क्या। कति भइरहेछ तपाईँहरूको पनि ट्रेनिङ सेन्टर?
हो। अनि एकदमै छ भने अब हाम्रो स्वदेशमै प्रशस्त यो जब सम्भावना छ। अब हाम्रो एउटा प्रब्लम के छ भन्दाखेरि हामीले मान्छे खोजिरहेको हुन्छौँ, कामदार मान्छेहरू। अब कामदार मान्छेले जब खोजिरहेको हुन्छ, त्यो म्याच मेकिङ भइरहेको छैन।
पेमेन्ट एकदमै सर्भाइभ हुन सक्ने हुँदैन नि त, लाइफ टाइम त्यो समस्या।
अब त्यो त अब नेपाल सरकारले हेर्नुहोस्, कुनै पनि नीति नियममा जाने हो, नेपाल सरकारले 19,500 भनेर बेसिक स्यालेरी तोकेको हुन्छ। अब त्यो होटल कुनै पनि होटलमा त्योभन्दा बढी नै हुन्छ। हेर्नुहोस्,
ठिक छ, अब यो हामीले एकदमै व्यापार व्यवसाय प्रगति समृद्धिको कुरा गऱ्यौँ होइन, अब प्र्याक्टिकली हुन धेरै कुरा बाँकी छ, जति हामीले जस्तो कुरा गरे पनि। र अब अर्को कुरा भनेको चाहिँ जस्तो पर्सनल लाइफमा चाहिँ होटल एन्टरप्रेनर होइन, एकदमै आइकोन भनेर चिनिने बिनायक शाह जस्तो व्यक्तिहरूको लाइफ चाहिँ कस्तो हुन्छ होला, धेरैलाई थाहा पाउनु मन हुन्छ नि। तपाईँको डेली सेड्युल कस्तो हुन्छ?
अब मलाई के लाग्छ भने संसारको सबभन्दा अब अमेरिकन राष्ट्रपति त सबभन्दा बिजी मान्छे जस्तो देख्छौँ नि हामीहरू होइन। अब हाम्रै प्रधानमन्त्री भन्नुहोस् त्यस्तो बिजी हुनुहुन्छ, उहाँसँग 24 घन्टा त हो नि, मसँग पनि 24 घन्टै हो। त्यस कारणले मैले चाहिँ त्यसलाई ब्यालेन्स गर्नु पर्यो, परिवारलाई दिने समय, अब सामाजिक कार्यमा दिने समय, आफ्नो व्यवसाय गर्ने समय। म त अब होटल सङ्घको अध्यक्ष छु, होटल सङ्घलाई दिने समयको एउटा समायोजन गरेर अगाडि जानु पर्यो।
तपाईँले त्यो समायोजन गर्नुभएको छ। अब म तपाईँलाई डाइरेक्ट सोध्छु है त, मतलब के अरे एकदम फास्ट फटाफट टाइपको यो तपाईँले सबैभन्दा महँगो चाहिँ एकदमै स्ट्यान्डर्ड लगाउनु भएको युनिफर्म ड्रेस कहाँ लगाउनु भएको थियो याद छ?
अब त्यो त अब हाम्रो जुन व्यवसायमा म छु नि, त्यो चाहिँ एकदम टिपटप भएर नै हिँड्नुपर्ने हुन्छ, भनेको एकदम कस्टम मेड सुटहरू लाउने हुन्छ। अब त्यो त त्यो म लुगाको सोखी भए हुनाले त्यसमा म पनि छु।
कतिसम्म प्राइसको लगाउनु भएको
अब त्यो त अलि राम्रै प्राइस हुन्छ, त्यो बाहिर विदेशका जुन ब्रान्डहरू हुन्छ नि त्यस्ता ब्रान्डहरूमै आँखा जान्छ बढी होइन।
होइन, मैले प्राइसकै कुरा गरेँ, ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन, एभरेजमा भनिदिनु।
अब होइन प्राइस त अब अलि महँगै हुन्छ नि त्यो त। अब मैले भनिहालेँ, अब
कतिलाई महँगो भन्ने, मलाई त 5,000को पनि महँगो लाग्छ, हजुरलाई चाहिँ के लाग्छ?
डलरमा तिर्नु पऱ्यो, हाम्रो त 6 फिगरभन्दा माथि भइहाल्छ नि। डलरमा तिर्नु पऱ्यो, अब युरोमा तिर्नु पऱ्यो, त्यो त सस्तो त कहाँ हुन्छ र।
ए हो र,
अनि क्वालिटी भनेपछि महँगो त भइहाल्छ नि, ब्रान्ड नेम भनेपछि
मैले त्यो भनिनँ, तर कतिसम्मको लगाउनु भएको छ मात्र भनेको
6 फिगर भने कमसेकम 6 फिगर हुन्छ। 6 फिगर भने अब लाखभन्दा माथि भने होइन।
पऱ्यो है त्यस्तो। अनि शौकिन चाहिँ के सुजमा?
अब सोखिनमा चाहिँ त सुज होइन, लाउने खानेमा त छैन। म अलिकति खानामा पनि कुकिङमा मलाई इन्ट्रेस्ट छ, कुकिङमा म आफै लाग्छु होइन। त्यस कारणले म अब मेरो होटलमा अन्त पनि हामी रैथाने नेपाली खानाहरूको प्रमोसनमा लागिरहेछौँ खानामा। जस्तो भोलि नै हामी गर्दैछौँ, भोलि चाहिँ हामी Nepal art and cultural festival गरेर हनुमान ढोकामा भोलि कम्प्लिट जात्राको जुन खाजा खाइन्छ त्यो हामी गर्छौँ।
त्यो फेस्टिभलको कुरा भएन, मैले हजुरको पर्सनल लाइफस्टाइलको कुरा।
अनि त्यस कारणले मैले त्यसमा जोड्न खोजेँ के भने म चाहिँ खानामा इन्ट्रेस्ट छु।
ए, खानामा चाहिँ हजुरलाई के एकदम धेरै मनपर्छ?
खाना विभिन्न किसिमको खाना मैले आज त्यसलाई अब कहिले कुन खाना कहिले कुन खाना मेरो परिवार बोलाउने, साथीभाइ बोलाउने, खुवाउने, त्यस्तोमा इन्ट्रेस्ट छ मलाई।
तपाईँले पैसै नभएर दुःख पाएको, पैसै नभएर चाहिँ तनाव भएको टाइम कहिले छ?
त्यो त परिहाल्छ नि, काम गर्दाखेरि पैसा अब कहिले हुन्छ कहिले हुन्न, अब त्यो त भइहाल्छ नि।
बच्चामा थियो? होइन, जस्तो पढ्नलाई गाह्रो, अब आफ्नो लाइफ सस्टेन गर्नै गाह्रो भएको दिन थियो कि थिएन? तपाईँको चाहिँ पहिलेदेखि हाई फाइभ फ्यामिलीको भएर
त्यस्तो चाहिँ थिएन होला। मेरो अब उल्टो मेरो परिवारले अब खाना लाउनलाई समस्या भएको परिवार थिएन होइन। त्यस्तो त्यो परिवेशमा गरे हुनाले म त्यस्तो गाह्रो अप्ठ्यारो त झेल्नु परेन।
त्यही भएर चाहिँ होटलमा किन यहाँले चाहिँ इन्ट्रेस्ट राख्नुभयो, इन्भेस्ट गर्नु
अब मलाई चाहिँ यो हस्पिटालिटीमा मान्छेलाई भेट्ने, मान्छेलाई खाना खुवाउने, कुराकानी गर्नेमा मलाई पहिलेदेखि नै इन्ट्रेस्ट होइन।
मन पऱ्यो? ए
अनि म फेरि अन्तर्राष्ट्रिय यो कमर्समा, अन्तर्राष्ट्रिय ट्रेडमा म पहिलेदेखि लागिराखेँ र एउटा अनि पोइन्ट आइसकेपछि चाहिँ अब यो होटेलले चाहिँ सबैजना मान्छे भेट्नु पनि पऱ्यो, लाइफस्टाइल पनि एकदम पोस्ट हुन्छ होइन, टाई सुट लाउने, गाडीमा चढ्ने हुन्छ नि, त्यो पनि त हो नि।
हो नि।
अनि त्यो नयाँ नयाँ मान्छे भेट्ने, नयाँ नयाँ सङ्गत गर्ने, अनि त्यसमा अब बिजनेस पनि त्यही हो। अब त्यसबाट अब पैसा नै आर्जन हुने व्यवसाय भएको हुनाले यतिर लागेको हो।
यहाँको सबैभन्दा महँगो चिज के छ अहिले घरमा हजुरको पर्सनल?
सबभन्दा महँगो त मनै छ नि हो, सबभन्दा मनभन्दा महँगो अरू केही हुन्छ?
हजुर बाहेक सामान खरिद गरिएका कुरा के
सबभन्दा महँगो त्यही हो। त्यसमा त अरू कुरा त अब त्यो भौतिक रूपमा हेर्नुहुन्न कि, त्यो त आध्यात्मिक रूपमा पनि हेर्नु पर्यो नि होइन?
एकदमै ऊ भयो कि मतलब
हो नि, आध्यात्मिक रूपमा हेर्नु पर्यो। सबभन्दा ठुलो त मनै हो। तपाईँको मन भयो भने तपाईँ जे पनि भयो, मन भएन भने केही पनि हुँदैन होइन? त्यसरी हेर्नु पर्यो। अब
होइन, हजुरले एकदमै उयो के भन्छ,
होइन, मन भयो भने तपाईँले त्यो पैसा तपाईँको इमेटेरियल हुन्छ, जति पनि कमाउनु सकिहाल्नुहुन्छ नि, समस्यै छैन।
तपाईँको पकेटमा चाहिँ कति कति पैसा लिएर हिँड्नुहुन्छ?
आजकल त क्रेडिट कार्ड हुन्छ नि होइन, अब फोन पे हुन्छ कि जति पनि गर्नु सकिहालिन्छ नि, ब्याङ्कसँग टाइअप भइहाल्छ।
सुनको पनि शौकिन हुनुहुन्छ अहिले एकदम बढी?
सुनको त अब सुनको म अब सर्टेन ग्रह अनुसारको म स्टोनहरू लाउँछु।
ए ग्रह
म चाहिँ मुगा लाउँछु। अब यहाँ पनि मुगा, यहाँ पनि मुगा, मेरो राशि अनुसारको मुगा।
ए ओके ओके, के राशि हो?
म चाहिँ मेष राशि हो,
ए त्यो हेराएर लगाउनुहुन्छ, बिजनेस पनि हेराएर गर्नुहुन्छ?
त्यस्तो त गर्दिनँ, तर मेष राशि भयो हुनाले अब गणेशको भयो हुनाले
जस विश्वास आस्था छ। ए ओके। अनि तपाईँलाई कहिले अब एकदमै टाई सुट लगाएर एकदम हुन्छ नि जेन्युन बनेर इन्टेलिजेन्ट बनेर हिँड्नुपर्ने तपाईँको त के भन्छ पोस्टले पनि प्रोफेसनले पनि भयो नि त, कहिलेकाहीँ तपाईँलाई क्याजुअल गेटअपमा अलिकति हाउ गरेर हिँडौँ भन्ने लाग्छ कि लाग्दैन
म शनिबार त त्यसरी नै हिँड्छु, एकदम क्याजुअल टी सर्ट लगाएर हिँड्छु, कतिले मलाई चिन्दैनन्। अब शनिबार चाहिँ एकदम बिदाको दिनमा चाहिँ म नर्मली काम पनि गर्दिनँ, पारिवारिक समय त्यसरी गएको हुन्छु।
है? परिवारको कुरा जोड्नुभयो, तपाईँको पर्सनल लाइफमा चाहिँ नि जस्तो माया भनेको के हो जस्तो लाग्छ यहाँलाई?
अब संसारै मायामा बाँधिया हुन्छ होइन।
मैले सोधेको चाहिँ तपाईँको कोही तपाईँको अपोजिट मान्छेसँग तपाईँको एजमा अहिले तपाईँको फ्यामिली एकदमै मजाले सेटल गरेर बस्नु भएको छ, पहिला चाहिँ
मेरो परिवार अब मेरो श्रीमती, मेरो छोरा छोरी, नाति नातिना खेलाउने बेलामा अब त्यो त्यसरी नै जाने त हो नि अहिले त, माया त्यसरी गरे हुन्छ।
श्रीमती आउनुभन्दा अगाडि के हुनुहुन्थ्यो तपाईँको लाइफ? माया बाँडेर त्यसरी बस्ने। ओके, अब तपाईँको यो पुरा लाइफ होटलमै बित्छ अब?
होइन, अब यो लाइनमै म यसमा स्थापित भइसकेपछि त यसलाई नै मैले समृद्ध बनाउने, यसलाई बढाउने।
अब के गर्ने सपना छ, के गर्ने?
मेरो छोरा पनि होटल म्यानेजमेन्टैमा छ, यो होटलै हेर्छ होइन, उसलाई सहयोग गर्ने, उसले मैले भन्दा बढी प्रगति गरोस्।
हजुर हजुर,
एउटा के हुन्छ भने आफ्नो छोराले आफूभन्दा राम्रो गर्यो भने त्योभन्दा ठुलो सुखी बाबु अरू हुँदैन कि हो। त्यो सिद्धान्त म पनि मान्छु, मेरो छोराले मभन्दा पनि राम्रो गरोस्, अब त्यो हिसाबमा जाने हो।
okay okay, thank you so much. तपाईँसँग एकदम लामो कुरा भयो होइन।
धेरै धन्यवाद।